Hello guys, welcome back to फेरि न्यू भिडियोमा स्वागत छ गाइजहरू। आज हाम्रो यहाँ कार्यक्रम हुँदैछ तर हाम्रो आमाले यहाँ घाँस काट्दै हुनुहुन्छ।
यहाँ हँसाउँदै हुन्छ।
ल मलाई खिच्दिनु।
ए हाम्रो श्रीमतीजी हुनुहुन्छ यहाँ छु।
खै कस्ता छु, कस्ता छु।
ए अहिले देखाउँछु म। आऊ छोरी, घरदेखि निस्किने बाटो हो, हेर्नुहोस् यस्तो छ है। यहाँ सागसब्जी लागेको छ, हेर्नुहोस् भर्खरै सुरु हुँदैछ। र ल आम हिँड छोरी, जामिन ल ल आऊ ल गाइज
लाइछे
लाइची
लाग्छु भन।
के खाँदै हुनुहुन्छ दाइ? हजुर
घाँस काट्न दाइ।
यहाँ ल एक सबै खाएको छ अहिले त,
हामी जाने गति म घर त।
खाएको त हेर त।
त्यही भएर त कराएको रहेछ। ल हेर्नुहोस् यो सफा छ, यहाँ हरियाली हरियाली छ एकदम। ल हिँड हिँड जाऊँ जाऊँ।
खसी सुक्नै दिउँछ।
ल ल
राम्रो नलुइदिएको नि त।
कहाँ नाम लिन ल लुकाउ त्यहाँ अरू छ अरू।
यहाँ लुकाउने हो
ल हेर्नुहोस् साथीहरू, हामी कहाँ पुगेछौँ। गाउँको जिन्दगी हेर्नुहोस् कस्तो छ। यहाँ गहुँ छरेका रहेछन् गाई, साग पनि छ तोरीको, भर्खरै उम्रिँदै रहेछ। यो चाहिँ हाम्रो घरदेखि माथितिर दाइको हो।
कि घरदेखि माथि दाइको भन्नुपर्छ र।
हेर्नुहोस् यहाँ तलतिर चाहिँ मकै हो छ, मकै चाहिँ टिपिसकेका रहेछन्, भाँचिसकेका रहेछन्, डाँठ छ। र यहाँ हेर्नुहोस् कति शान्त छ होइन। यो गाउँको नजारा भनेको अरू के हुन्छ क्या। हेर्नुहोस् हामी त्यहाँ घाँस काट्न भनेर आएको, यहाँ हुने हुन्छ हाम्रो
अहिले किन हो?
बाटो अप्ठ्यारो छ के, त्यही भएर हिँड्दाखेरि हेर्नुहोस् यहाँ टिमुर चाहिँ कति फलिरहेको हेर्नुहोस् है। टिमुर यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ भन्छन्, चटनी पनि खान्छन् यसको, चिन्नुहुन्छ होला तपाईँहरूले। ल ल ल ल ल ल ल ल ल म पनि यहाँ छु। ल ल ल यहाँ चाहिँ हेर्नुहोस् ल डाँडाकाँडा, यो पहाडको डाँडाकाँडा हेर्नुहोस् कति शान्त छ। गाउँमा बस्नेको खुसी चाहिँ यही हुन्छ, शान्त, न गाडीको आवाज न मान्छेको स्वर, सुनसान
अगाडि गाउँमा बसेर त्यार आनन्द हुन्छ मोबाइल नभएर।
सुनसान यहाँ बस्न एकदम शान्त शान्त ठाउँमा बस्नेको नजाराको छलो हुन्छ। तर के गर्ने, बसेर पुग्दैन, त्यही पनि जानुपर्छ। दुनियाँ पनि छ योदेखि बाहिर, त्यही भएर बाहिरतिर पनि घुम्नुपर्छ। ल ल हेर्नुहोस् यो गाउँको वातावरण भन्दा नि गाउँदेखि टाढा हो।
देखो, हम आज जंगल में हमने घाँस काटने के लिए आए हैं। इधर देखो।
बनेन को त भएन।
ल, मैले उले चाहिँ।